नमस्ते सबैजनालाई, यहाँहरू हेर्नुहुन्छ भ्लग नेपाल। अनि अब आज चाहिँ धेरै दिनपछि अब फेरि पनि भ्लग लिएर उपस्थित भएका छौँ। अनि हामी चाहिँ अब भर्खरै सिमेन्टी लोड गरेर भैरवाबाट निस्किसकेका छौँ। भैरवामा चाहिँ निकै नै गर्मी छ। अब हजुरहरू बसेको ठाउँमा कति गर्मी छ कमेन्ट गरिदिनु होला। अनि अब आज डेट भन्नुपर्दाखेरि 2078 साल 4 को महिना अनि 13 गते। अहिले चाहिँ एराउन्ड 4 बजिरहेको छ। हामी अब भैरवा निस्केर अलमोस्ट कोटिया भन्ने ठाउँमा आइसकेका छौँ। अब बाटो चाहिँ खराब छ। अब एउटा गाडी पल्टी छ तलतिर चाहिँ, तल्लो बाटोमा। माथिल्लो बाटोमा चाहिँ गाडीहरू पनि 3 दिन बसेर गए। अब हामी जाँदाखेरि बाटो चाहिँ कस्तो हुन्छ हजुरले पनि हेर्ने अनि मैले पनि सँगसँगै हेर्नेछु है। अब कोटिया चाहिँ पुगेको छैन, अब कोटिया आउन लागिसकेको छ। अब यतातिर चाहिँ मौसम एकदम चिल छ क्या, भैरवामा त गर्मी। अनि आज चाहिँ हामी 80-10मा गइरहेका छौँ। बुवा म जाँदैछौँ। अब हेरौँ बाटो कस्तो हुन्छ। अब पानी परे जस्तो पनि भइरहेछ उता पाहाडतिर। अब धेरैजनाले कमेन्ट गरेर अलि वाइड एङ्गलमा अनि दुइटै सिसा आउने गरी भिडियो बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। सो यो एङ्गलमा चाहिँ कस्तो देखिन्छ त? अब हावा लागेको बेलामा यस्तो झ्यालबाट गिम्बल र फोन निकाल्ने हो भने हावा लाएर कता कता बटारिन्छ गिम्बल फेरि। अस्ति नै त्यो नयाँ चेस झिकेर आउँदा पनि भिडियो गर्न त्यस्तै अप्ठ्यारो भएको थियो क्या, हल्लिने स्टेबलै नहुने भने हावा लागेको बेलामा भिडियो। अब हामी अहिले मणिग्राम आइपुगेका छौँ। अनि यहाँ चाहिँ अब ट्राफिक लाइट लागेको छ। अब यो बुटवल भैरवामा चाहिँ यो पहिलो ट्राफिक लाइट हो। जे होस् अब राम्रै भयो भनौँ क्या। लेडी राइडर 27, 26, 25, लम्बै छ अझै। Count down begin. 4, 3, 2, 1। अब पुरै अर्रै रेस लिन लागेको जस्तै अब यहाँ त। गो। जस हल्का हल्का चाहिँ चिसो फिल भयो क्या अब अहिले चाहिँ। अब अहिले लकडाउन खुल्यो भनेर बिन्दास भएर चाहिँ नबस्नु होला। अब यो कोभिड-19को चाहिँ डिफ्रेन्ट भेरिएन्टहरू आइरहेको छ, डेल्टा भेरिएन्ट गर्ने के के भेरिएन्टहरू आइरहेको छ। अब पढ्नेलाई चाहिँ थाहा हुन्छ है, नपढ्नेलाई चाहिँ केही पनि होइन जस्तो लाग्छ होला। तर एकदम सिरियस म्याटर के अहिले चाहिँ कोभिडको केसेसहरू बढिरहेको छ। सेनिटाइजरहरूको प्रयोग गर्ने अब घर बाहिर भित्र गर्दाखेरि, अनि अब मास्कहरू चाहिँ अनिवार्य रूपमा लगाउनु होला। अनि सोसल डिस्टेन्सिङ चाहिँ पक्कै नै मेन्टेन गर्नु होला। स्टे सेफ भन्न चाहन्छु सबैजनालाई। लाइटली लिने होइन कि यस्तो यस्तो कुराहरूलाई। यो सर्भिस लेनमा हिँड्न नि बहुत बेकार रहेछ क्या। अहिले फेरि अब ढाला खोलेर बसेको, अहिले 2 बोरा जति काटिहाल्नु छ अरे बुटवल कालिका नगरतिर। अहिले चाहिँ हामी छौँ। हट, यो सर्भिस लेनमा हिँड्न नि बेकार लाग्छ क्या, बाइक आउँछ कार आउँछ, यति धेरै बाइक कार सर्र आएको आइ गर्छ, टेन्सन मात्रै। तेरिका यो किल्लाले त फेरि बोरा राखेर डेन्जर घोप्छ क्या। अलि अब यो फ्रेममा खिच्दाखेरि अब बाहिरको राम्रोसँग आइदिन्न क्या, अब सब फोकस भित्र गरिदिन्छ क्यामेराले।
बाहिरको चाहिँ हल्का इमेज पुवर क्वालिटीको हुन्छ। हेर्नु यहाँ स्कुटी छ। रिकन्डिसन नि कति छ हौ यो बुटवलमा, लास्टै धेरै रिकन्डिसनहरू छ। चौरामा त बाटो खराब भएर लास्टै धुलो उडेर रहेछ है।
अब पानी नआउने हो भने यो बुटवलमा बुटवलको मुटुको ढुकढुकी भन्ने ठाउँमा धुलोले हैरान हुने भयो।
सो अहिले हामी चाहिँ अब राजमार्ग चौरा कटेर अगाडि लागिरहेका छौँ। कता कतालाई ओभरटेक हान्छ, कता कता ओभरटेक हान्छ यो बाइक चलाउनेहरूले नि। अब कतिको भिड छ हेर्न सक्नुहुन्छ हजुरहरूले।
सन्दीपलाई फोन हान्छु।
भिड त लास्टै। सो अहिले हामी अब ट्राफिक चोकभन्दा अब माथि लागिसकेका छौँ। अब बाटो हेर्दाखेरि चाहिँ भर्खरै पानी परे जस्तो लाग्छ के अरे, भैरहवातिर त गर्मीले मार्छ, यतातिर हल्का मौसम शीतल रहेछ। अब सुशीललाई पनि फर्किँदै हुनुहुन्छ, अब बाटोमा भेट भइहाल्छ सुशीललाई र हाम्रो। सुशीललाई मेरो अब नेपालगञ्ज जाने गरेकै, अब म जानुहुन्थ्यो होइन, अब इक्जामको बेला छ, अब कति दिन लाग्ने हो के हुने हो थाहै हुँदैन बाटोमा गइसकेपछि, त्यही भएर अब रिस्क नलिने क्या। अब आज 13 गते हो। अब बाहिर देखिसकि नै पानी परेको अवस्था छ अहिले चाहिँ,
मैले हामीलाई जोरदार बसाल्छ क्या हो।
त्यस्तै छ। सो अहिले चाहिँ पानी परिरहेको छ पुरा खतरै पाराले होइन। अब बाटोको अवस्था के हुने हो अब। अब अहिले चाहिँ वाइड एङ्गलमा खिच्यो भने केही आउँदैन भिडियोहरू। सो म चाहिँ अहिले मेन क्यामेरामा भिडियो सुट गरिरहेको छु। यो मोबाइलमा नाइट मोड चाहिँ दामी छ क्या। यहाँ पनि बाटो काट्दो रहेछ, बाटो काटेर रहेछ यहाँ पनि।
बाटो काटेको माथि बोकेर
हो, बिजुली पनि चम्किरहेछ।
अहिले चाहिँ रातिको बेला छ। अब हामी चाहिँ अब गौडेको पहिरोमा आइसकेका छौँ। पानी चाहिँ अब हल्का बिसाइसकेको छ। यहाँ लास्टै फराक गराएर रहेछ बाटो खनेर। रातिको बेलामा त के हो के हो के, पानी परेको बेला झन् अझै। अब धेरै पछि बाटोमा बस देखिएको छ। अब बसहरू देखेर नि खुसी लाग्न लाग्यो क्या। कहाँ अब लकडाउनले त बसको साउलाहरूलाई त, अब लकडाउनले त बसको साउहरूलाई ढुकिरहेको हो नि त। जे होस् अब बाटोमा गुडिरहेछ। अब केही न केही चाहिँ लकडाउनभन्दा सहज चाहिँ हुन्छ होला बसको साउहरूलाई। अहिले चाहिँ रातिको 10 बजेको छ अनि हामी यो आर्यभन्ज्याङ आइपुगेका छौँ। अब धेरै पछि चाहिँ माथिल्लो बाटोको भ्लग आउँदैछ। अब नाइट मोडमा खिचिरहेको छु भिडियो चाहिँ, त्यही भएर वाइड एङ्गल चाहिँ आउँदैन। अनि रातिको बेलामा फेरि त्यस्तो लाइट पनि हुँदैन नि त जताततै, त्यही भएर मैले जस्ट एउटा सिसाबाट चाहिँ देखाइरहेको छु। दिउँसोमा चाहिँ सकेसम्म दुइटै सिसा कभर गरेर चाहिँ भिडियो बनाउने छु। पानी नपरे हुन्थ्यो भनेको हो, आकाश चाहिँ चमाकचुमुक गरेर आएको छ। आज जस्तो राति पनि दामी देख्दैछ त। अब रातिको बेलामा भिडियो बनाउँदाखेरि हामी सिङ्गल बाटोमा हिँड्दाखेरि बवाल भिडियो आउँछ क्या। अब उताबाट गाडी आएको हुन्न, लाइट पर्दैन क्यामेरामा। अब पिच बाटोमा हिँड्नुपर्छ हाइवेमा के, अपोजिट डाइरेक्सनमा पनि गाडीहरू आइरहेको हुन्छ, क्यामेरामा लाइट पऱ्यो भने फेरि राम्रो देखिँदै देखिन्न क्या। अब खाना चाहिँ हुमिन गएर खाने भनेको, अब कतिखेर चाहिँ हामी हुमिन पुगिन्छ, we have no idea about that. यो यहाँको स्पिड ब्रेकर हो क्या। अब सिङ्गल लेनवाला बाटो छ, गाडीहरू चाहिँ रन्केर कुदायो भने अब एक्सिडेन्ट भयो भने अब एक्सिडेन्ट हुने चान्सेसहरू मोस्ट प्रोभाब्ली हुन्छ। सो अब अलमोस्ट ठाउँमा यस्तो खालको स्पिड ब्रेकरहरू बनाएको छ। राति हिँड्नको मजै छुट्टै छ क्या। अब राति हिँड्न धेरै फाइदा पनि हुन्छ गाडीलाई। अब गाडीले धेरै बल गरेर हुन्छ, किनकि अब डिजल इन्जिन जति चिसो भयो त्यति राम्रो गाडीको तनाइ बढ्छ। अनि अब टायर खाँदैन अर्को कुरा चाहिँ। अनि मेन कुरा भनेको राति चाहिँ धेरै ट्राफिक भेट हुँदैन क्या, मजाले आफ्नै पारामा हिँड्न पाइन्छ। अनि अब राति हिँड्ने फाइदा छ भने बेफाइदाहरू पनि धेरै छ। अब गाडीलाई चाहिँ केही भइहाल्यो भने चाँडै गुहार पाइन्न, अब गाडी बिग्रेला गरे ठ्याक्क उभिएर बस्ने हो गाडी बिग्रियो भने चाहिँ। झन् अब बर्खाको बेलामा चाहिँ राति हिँड्ने होइन, तर अहिले पानी परिरहेको छैन, त्यही भएर अप्ठ्यारो ठाउँ कटिहालौँ भनेर हामी अब राति हिँडिरहेका छौँ। चमाकचुमुक गरिरहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ रातिको 10:30 भइसकेको छ अनि हामी हुटुले कटेर अनि चिटेपानी पनि कटेर अगाडि आइसकेका छौँ।
बाटो चाहिँ यस्तो देखिरहेछ है। अब रातिको बेलामा वाइड एङ्गलमा भिडियो खिच्यो भने यस्तो आउँछ। अनि यो चाहिँ नर्मल मोडमा, अनि यो चाहिँ नाइट मोडमा। अब फरकहरू छ होला तिनवटा मोडमा चाहिँ। वाइडमा चाहिँ खिच्न मिलेन। यसरी नि पछाडि आयो भने त आउँछ होला, ल आउँदो रहेछ है। जे होस् अब भैरहवा भन्दा त लास्टै शीतल छ। आज चाहिँ मजाले सुतिन्छ, कतिखेर पो सुत्ने। तर हामी कहाँ पुगेर सुत्ने हो? सिलुवा कटेर। अब यहाँबाट हुमिन कति पर्छ त? यहाँबाट चाहिँ 10-15 मिनटको दुरीमा चाहिँ हुमिन छ अरे। यो बाटो भयो क्या धेरै नहिँडेको। मलाई एक त बाटो पनि याद छैन। अब बाटोको अवस्था अलिकति खराब छ, पिच बाटो हो के हो फेरि। यो चाहिँ स्पिड ब्रेकर। के आयो पछाडि? स्टेरिङ मोटर करायो क्या हाम्रो अलिकति। स्टेरिङ मोटर कराइरहेछ भनेको। घुमाउँदाखेरि क्यार्र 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 गरेर। सो हामी अहिले हुमिन आइसकेका छौँ। अब खाना खाने भनेको हामीले यतै हो। 10:30 बजे रहेछ। पछाडि पछाडि जिप आएर रहेछ। हुमिन पुगिसकेका छौँ।
सुकुटी लोकलक्ष्मी। सुकुटी लोकलक्ष्मी के?
All fine. Check गर्नुपर्छ क्या, टायर पङ्चर भयो भने तनाव हुन्छ फेरि। सुतिसक्यो होला दाइहरू।
साथै मास्क लगाउन, साबुन पानीले निकै हात धुन वा सेनिटाइजर प्रयोग गर्न र भौतिक दूरी कायम गर्न कहिले नभुल्नुहोस्। याद राख्नुहोस्, कोभिडको बेलामा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल टेलिकम।
खाना डम्म खाइयो। अहिले चाहिँ अब 11 बजेछ रातिको। हुमिनबाट हामी भर्खरै निस्किँदैछौँ। अगाडि चाहिँ सिलुवातिर सुशील दाईको गाडी फसेको छ अरे। अब हामी त्यहाँ पुगिन्छ, अब पुग्नै पऱ्यो होइन। पानी परिरहेको छ, बाटोको भर छैन। पानी पर्न थाल्यो क्या अहिले।
बाटोको अवस्था यस्तो छ, पानी पऱ्यो भने त बिजोगै हुन्छ क्या। अप्ठ्यारो कट्न पाए हुन्थ्यो भनेको त्यही अप्ठ्यारो नगरेर सुशीला बस्नु भएछ फेरि। ठुल्ठुलो रुखै ढाल्दो रहेछ। अब बर्खायाममा यस्तै हो बाटो चाहिँ। पानी पर्न लाग्यो, राति बेला हिँड्न मजा लाग्छ भनेको क्या।
राति के राम्रो आउँछ?
आछ।
अलि बत्ती चौडा भयो भने तल भयो हाम्रो राम्रो आउँछ।
अब ट्याक्लेक्क बाटो मात्रै देखिरहेको छ। अनि अब सुशील दाईको गाडीसम्म पुगेपछि अब भिडियो कन्टिन्यू गर्नेछु। अब भिडियो पछि बनाए पनि यात्रा चाहिँ अझै लामो छ। अब रोड मात्रै हेरेर त के गर्ने होइन, त्यही भएर उज्यालोमा अब भिडियो कन्टिन्यू गर्छु। मजाले देखिन्छ बल्ल। हामी चाहिँ सिलुवातिर पुगिन्छ, अनि बिहान चाहिँ सिलुवाबाट कन्टिन्यू हुन्छ हाम्रो भिडियो। पानी पनि परेछ त्यसैमाथि। गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ बिहानको 5:30 बजेको छ। अनि हामी चाहिँ पानी भर्नलाई रोकेको थियौँ। दामी देखिरहेछ यो पछाडि।
कति आनन्द छ यो पाहाडले। यहाँ माथि उ छ। ल, भुरी राजाहरू हुँदाखेरिको किला, के अरे, किल्ला।
ए, यहाँ माथि। अब माउन्टिङ कतिखेर ल्याइन्छ त सुशील दाईको?
पहिला गाडी निकाल्नु पऱ्यो नि त तानेर।
अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि आज चाहिँ साउन 14 गते। अब सिलुवातिर चाहिँ सुशील दाईको गाडी बिग्रेको छ। अनि इन्जिनको माउन्टिङ भाँचेको छ गरे। सो अब त्यो गाडीलाई तानेर हुन्छ कि जेसिबीले धकेलिएर हुन्छ, कसरी हुन्छ होइन, त्यसलाई चाहिँ साइड लगाउने अनि बल्ल चाहिँ माउन्टिङ बनाउने। लोड छ क्या भएन भनेर त्यो गाडी चाहिँ। अब सुशील दाईहरूले हिजो खाना खान पाउनुभयो कि नै? अब होटल नजिक त हुनुहुन्थेन। है, गाडी आएर पैदल यात्रा गरेर जानुपर्ने थियो क्यारे, जानुभयो कि नै? काट्नु, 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 काट्नु।
तिरपाल चपिन्छ बस, सिधा सिधा हिँड्ने। हल्का हल्का दाहिने दाहिने काट्दै।
भएन?
खै त राजन? राजन? के भयो?
अब सिङ्गल लेन बाटो हो, अपोजिट डाइरेक्सनबाट गाडी आयो भने तनाव हुन्छ क्या। अहिले यो चाहिँ अब यो रामपुर जाने बाटोको सबैभन्दा ठाडो र लामो उकालो हो। घाम मस्त लाग्छ। के अरे बा? अनि अब यो ठाउँको नाम चाहिँ सुके पोखरा। We have many Pokharas in Nepal. Pokhara Coke, सुके पोखरा, पोखरा, होइन? धेरै नै पोखराहरू छ। सिधै गियर लाएर सर्र हो क्या आज माथि। पहिला पहिला अब छ चक्का गाडी हुँदाखेरि होइन, तान्दै नतान्ने कि उकालोमा त। एयर फिल्टर निकालेर ढ्वाइँ ढ्वाइँ गर्दै कोट लाउँदै चलाउनु पर्थ्यो। बाटो पनि कच्चो थियो त्यतिखेर, म पनि सानै चाहिँ थिएँ होइन। अहिले चाहिँ पिच भएछ, अब गाडीहरू पनि चेन्ज भइसक्यो, पहिलाभन्दा पावरफुल गाडीहरू छ अहिले। यता क्या दामी बादल लागेको छ क्या, मन्त्रमुग्ध भइहालिन्छ हेरेर। अब हाम्रो बाउन्नेले चाहिँ पुरै बाटै छेकेछ। अब कुनै पनि गाडी आउने जाने भएको छैन। अब अघि नै आएको स्कोर्पियो पनि हाम्रो गाडी भन्दा यतै रहेछ, त्यही भएर आएको हो। माउन्टिङ भाँचिएको छ, मिस्त्रीलाई बोलाएको हो। अनि मिस्त्री चाहिँ अन the way. अब त्यो गाडी फसेछ अरे कि हिलोबाट निकालेर बल्ल माउन्टिङ लाउन मिल्छ अरे। अब हेरौँ हामीले पनि कस्तो अवस्थामा रहेछ गाडी। कुना च्यापेर अलिकति खाल्टोमा घोस्राएको गयो भनेर सुनेछु क्यारे मैले चाहिँ। टक्लक्कै घाम लाग्ने भयो अगाडि मुखैमा। पुरा आकाश क्लियर छ नि त, त्यही भएर पुरा हिमालहरू पुरै देखिरहेको छ। यहाँ होइन बस बस जुधेको, यही बाटोमा होइन बस बस जुधेको। सो अहिले हामी चाहिँ मिरगोठ हुलाक भन्ज्याङ भन्ने ठाउँमा छौँ। अब केही बेरमा चाहिँ हामी स्याबारतिर पुग्छौँ। त्यहाँबाट अगाडि चाहिँ वीरकोट स्वास्थ्य चौकी देखिरहेको छ। सो अब हामी चाहिँ वीरकोटमा छौँ अहिले।
पहिलाको 30-82को साउकी हो क्या।
ए यो लाइनमा अब प्रायः जसो पहिला 18 फुटा गाडीहरू चल्थ्यो, अनि त्यसपछि इभेन्चुली 20 फुटा आउनु थाल्यो। अनि 20 फुटा छिरेपछि धेरै पछि 10 चक्का छिरेको हो कि, 10 चक्का छिरेको पनि धेरै भएको छैन यो बाटोमा। कति भयो होला त, 5 वर्ष, म्याक्सिमम् 5 वर्ष भयो होला यो बाटोमा 10 चक्का छिरेको। टाइम चाहिँ एकदम चाँडै चेन्ज हुन्छ क्या। घाम लाग्यो फेरि लकलक्कै मुखैमा। अब भविष्यमा चाहिँ 12 चक्के छिर्ने हो, अहिले 10 चक्का हिँडिरहेको छ। अब बाबा चाहिँ यो लाइनको एकदम पुरानो ड्राइभर हो नि त। सो अब ठाउँ ठाउँमा चिनेको मान्छेहरू हुन्छ। अहिले चाहिँ हामी खल्लुक भन्ज्याङमा हो। अब मैले देखाएको रुख चाहिँ खल्लुकको रुख हो होइन, ठुलो छ, त्यही भएर यो ठाउँको नाम चाहिँ खल्लुक भन्ज्याङ परेको हो। हिमालहरू देखिरहेछ क्या। अहिले चाहिँ हामी 17,000 जनाको ठुलो फ्यामिली भइसकेका छौँ। दिनदिनै बढिरहेका छौँ, खुसी लाग्छ। होप हजुरले हामीलाई यस्तै नै माया अनि सपोर्ट देखाउनु हुनेछ। अब अहिलेसम्म चाहिँ हामी रामपुर मात्रै हिँड्दा थियो, अब यो भ्लगसम्म पनि हामी रामपुर नै गइरहेका छौँ होइन। तर अब आउने दिनहरूमा अरू ठाउँको पनि भिडियोहरू अनि ब्लगहरू हामीले ल्याउने नै छौँ। अब मेरो इक्जाम छ होइन, इक्जाम सकिसकेपछि जे होस् हिँड्ने हो कि बाहिर बाहिर पनि। अब हाम्रो गाडी नहिँडे पनि म चाहिँ बिन्दास हिँडिन्छु क्या बाहिर।
के छ बाबा ठिकै छ? ए
अब यहीँ तल गेजा बर्दले हो। वा अहिले चाहिँ हामी स्याफत आइसकेका छौँ। अब पहिलाको सबैभन्दा डेन्जर बाटो, गाडी नापी नापी छिराउनु पर्ने, अहिले चाहिँ त्यस्तो खासै केही पनि छैन। रिजन धेरै छ क्या, पहिला बाटो साँघुरो थियो होइन, खस्यो भने केही छेक्ने कुरा पनि छैन, तलै पुगाउने हो गाडी। यो यहाँ स्याफतबाट गाडी खस्छ कि नै भयो? स्याफतबाट गाडी खसेछ कि नै?
कस्तो ट्र्याक्टर
ट्र्याक्टर र टिप्पर खस्छन्।
कस्तो।
निगेस। त्यो माछापुच्छ्रे होला एउटा, यो चाहिँ माछापुच्छ्रे हो। अब यो कुन हो, धौलागिरी अन्नपूर्ण के हो? अब यिनीहरू धौलागिरी होला यो चाहिँ। यो चाहिँ 100% माछापुच्छ्रे हो। अब स्याफत कटेर हामी स्याफततिर ल्याइसकेका छौँ। मौसम निकै नै चिसो छ। बाटोमा त 30 पनि हान्न सकिन्न स्पिड क्या, 30 म्याक्सिमम् भनेको 30 होला क्या स्पिड, होइन बा? यो बाटोमा गाडी कुद्ने 30 त होला नि स्पिड म्याक्सिमम्। खाल्टा खुल्टी त्यस्तै छ। सो अहिले हामी जपगादी आइसकेका छौँ, 6:30 भइसकेको रहेछ। अब हामीलाई चाहिएको हो जेसिबी। जेसिबी चाहिँ यहाँ छ। अब यो ट्रिपमा चाहिँ हामी माथिल्लो बाटोबाट रामपुर जाँदैछौँ। बाटोको अवस्था निकै नै खराब छ, तल्लो बाटो पनि त्यस्तै नै खराब छ। अब एउटा गाडी चाहिँ पल्ट्यो होइन, अहिले हजुरले भिडियो चाहिँ देखिसक्नुभयो होला गाडी पल्टिएको। अब लाइभ भिडियो त त्यस्तै भयो क्या अरे, जस पल्टेपछि चाहिँ दाइहरूले भिडियो गराउनु भयो रहेछ, त्यो भिडियो चाहिँ मलाई पठाउनु भयो। तल्लो बाटो पनि त्यस्तै छ, माथिल्लो बाटो पनि खराब नै छ होइन। हाम्रो अब सुशील दाइ चाहिँ सिलुवातिर हुनुहुन्छ। गाडी चाहिँ त्यो हाम्रो एउटा भिडियो थियो नि, गाडी घुम्टीमा धसारिएको होइन, त्यही घुम्टीमा गएर गाडी फसेको छ। अनि त्यसैमाथि इन्जिनको माउन्टिङ पनि भाँचिएको छ। अब मिस्त्रीहरू बोलाइरहेको छौँ अनि सामान पनि मगाएका छौँ। अब कतिखेर मिस्त्रीहरू आइपुग्छ। अब त्यो माउन्टिङ भाँचिसकेपछि गाडीले चाहिँ बलै गर्दैन क्या। अनि अब त्यो माउन्टिङ लगाउनलाई फेरि गाडी चाहिँ अलिक सम्म ठाउँमा ल्याउनु पर्छ अरे। अब गाडीलाई तान्नलाई चाहिँ हामीले यहाँबाट जेसिबी लिएर जाने भन्ने कुरा छ। अनि उहाँ गाडी छन्नलाई छन्, अब हाम्रो गाडीले बलै नगरेपछि अरू गाडीलाई तानेर पनि अर्थ लाग्दैन, जेसिबीले धकल्नै पर्छ। अब त्यस्तो अवस्था सिर्जना भइसकेको छ। अब यहाँ चाहिँ अगाडि हाम्रो जेसिबी खडा छ जपगादीमा। अब कतिखेर लाने, के गर्ने, हाम्रो जेसिबीको मान्छे चाहिँ कहाँ छ अपरेटर होइन, थाहै छैन हामीलाई। खोजिरहेछौँ कहाँ छ अपरेटर, यहीँ अगाडि छन् भन्ने सुनेको छौँ क्या अरे। अब सुतिराखन् अरे क्या, अब कतिखेर उठ्ने हो होइन, ड्युटी टाइम हुन्छ नि त, यो बाटोको जेसिबी रहेछ। हेरौँ अब के हुन्छ। अनि आज चाहिँ 2078 साल 4 को महिना 14 गते हामी चाहिँ हिजो हिँडेको थियौँ 13 गते भैरहवाबाट। अब बाटो चाहिँ यस्तै छ कि बर्खायामको सिजन हो होइन, बर्खायाम चलिरहेको छ। बाटो चाहिँ अब अलमोस्ट सबै ठाउँमा खराब छ। हेरौँ अब त्यो गाडीलाई अब कसरी हामीले निकाल्न सकिन्छ। अब अहिले हामी जपगादी नास्ता खानालाई रोकेको, चिया सिया खाइसकेका छौँ। अनि अब रामपुरको हिँड्ने गाडीहरूले प्रायः जसो खाना बनाउँदैनन् के, अब खाना बनाएको भिडियो पनि गराउनु पर्यो भन्नुहुन्छ हजुरहरूले। अब रामपुर एकदम सर्ट बाटो हो नि त, एउटा लोकल टाइपको जस्तो हो क्या। कति छ र भैरहवाबाट? 120, 10 किलोमिटर पर होला रामपुर। यो लकडाउनदेखि हो रामपुरको गाडीहरूले चाहिँ खाना बनाएर खान लागेको। अनि अब हामी चाहिँ जहिले पनि रामपुर हिँडिरहेका छौँ। अब रामपुर हिँडेरै हाम्रो 17,000 टक नेपालको फ्यामिली भइसकेका छौँ। हजुरहरूले हामीलाई धेरै माया गर्नुभएको छ, सपोर्ट पनि धेरै नै गर्नुहुन्छ। अनि अब कमेन्टहरूमा पनि हामीलाई सल्लाह सुझावहरू दिइराख्नुहुन्छ, हामीलाई एकदमै खुसी लाग्छ। हामी अलमोस्ट कमेन्ट पढिरहेका हुन्छौँ होइन। अहिले चाहिँ मेरो इक्जाम पनि आउन लागेको छ, त्यही भएर म बाहिर हिँड्ने प्लान थियो।
अलि प्लानमा चाहिँ अमल हुन सकेको छैन कि। अब इक्जाम सकिहालोस् मेरो, अनि त्यसपछि चाहिँ हामी पूर्व लगायत पश्चिम पनि प्लान गरिरहेको छ। अब हाम्रो गाडी नहिँडे पनि होइन, चिनेको दाइहरूसँग चाहिँ हाम्रो राम्रो कन्ट्याक्टहरू छ। अनि त्यसैमाथि अब दाइहरूले नि हामीलाई बोलाइराख्नुहुन्छ, अनि हिँड्ने प्लान छ। काठमाडौँ जाने प्लान थियो, अब काठमाडौँ जाने कुरा पनि त्यस्तै नै भयो। अब इक्जाम सकियोस्, त्यसपछि चाहिँ हामी फर्स्ट काठमाडौँतिर लाग्ने, अनि त्यसपछि चाहिँ अब कता हुन्छ, पूर्व हुन्छ कि पश्चिम हुन्छ कि। अनि त्यसैमाथि हाम्रो अब रविन दाइले चाहिँ गाडी लिने प्लान गर्दै हुनुहुन्छ। रविन दाइले गाडी लिइसकेपछि हामी पश्चिमतिर अलि बढी फोकस भएर हिँड्ने भन्ने जस्तो कुरा छ क्या दाइको चाहिँ। अब दाइहरूले चाहिँ पहिला उतैतिर गाडी चलाएको, अनि उतैको राम्रोसँग लिङ्कहरू छ, त्यही भएर पश्चिमतिर हान्नुपर्छ गाडी लिएपछि भन्नुभएको थियो। हेरौँ अब के हुन्छ होइन। यस्तै त हो नि, अब ट्रक लाइफ यस्तै छ क्या, अलिकति कस्तो भनौँ, अब रमाइलो रमाइलो छ। अब रमाइलो भएर नि के गर्ने होइन, अब नेपालमा चाहिँ गरिखाने गाह्रो जस्तो लाग्छ क्या मलाई। एक्सपेन्सिभ ट्याक्स होइन, यस्तो ट्याक्स तिरिरहेका हुन्छ हामीले, तैपनि रोड कन्डिसन राम्रो छैन, त्यसैमाथि पार्ट्सहरू महँगो, त्यसैमाथि अब डिजलको प्राइस चाहिँ डेली हाइक भइरहेको छ, गाह्रो छ। अब कम्पिटिसन, पर्फेक्ट कम्पिटिसन चलिरहेको क्या मार्केटमा चाहिँ, हुन्छ नि, लाइक कहीँ भाडा सस्तो कहीँ भाडा महँगो त्यस्तो हुँदैन क्या। अहिले चाहिँ कस्तो भन्दाखेरि कहीँको भाडा सपोज 50,000 छ भने धेरै गाडीहरू छन् कि 45मा गइदिन्छन् कि गाडीहरू पनि 45,000मा हिँडिदिन्छन् क्या, त्यस्तो गाडीहरू पनि छ। अब पर्फेक्ट कम्पिटिसन छ मार्केटमा, अनि सस्टेन गर्न अलिकति गाह्रो जस्तो लाग्छ क्या। अनि धेरै हाम्रो भ्युवर्सहरू चाहिँ अब इन्डियाबाट पनि त्यस्तै हुनुहुन्छ, इन्डिया मात्रै होइन, अब हिन्दी ल्याङ्ग्वेज बुझ्ने भ्युवर्सहरू धेरै हुनुहुन्छ। अनि उहाँले चाहिँ प्रायः जसो हिन्दीमा नि ब्लग गराउनु पऱ्यो भनेर चाहिँ कमेन्ट गरिराख्नुहुन्छ। अब हिन्दीमा भिडियो बनाउने हो भने चाहिँ अलिकति सक्न त सकिन्छ, नसकिने होइन, फेरि अब हाम्रो डेली भ्युवर्सहरूलाई अलिकति नमन पर्ला भनेर चाहिँ मैले सोचिरहेको छु। अब कमेन्ट गर्नु, अब हिन्दीमा नि भिडियो बनाऊँ कि कसो गरौँ होइन, हजुरहरूकै सजेसनले गर्दाखेरि म यहाँसम्म पुगेको छु। अनि अब हजुरहरूकै सजेसन, हजुरहरूकै माया अनि हजुरहरूकै सपोर्टले गर्दाखेरि म अझै अगाडि बढ्ने हो। अनि हाम्रो टर्क नेपाल फ्यामिली चाहिँ यसरी नै ग्रो भइराखेको हुन्छ। अब बुवा पनि आउँदै हुनुहुन्छ, डोजरको अपरेटर खोज्दै बस्नुभएको छ बुवाले पनि। अब हेरौँ, अब अगाडि गएर हामी यहाँबाट अगाडि गइयो भने गाडी कस्तोमा फसेको छ त्यो पनि देखाउनेछु। अनि रामपुर मात्रै गएर अब यत्रो सब्सक्राइबर गेन गरियो। अब मलाई पनि इच्छा छ बाहिर जाऊँ, काठमाडौँ जाऊँ, पश्चिम जाऊँ, पूर्व धरान इटहरी होइन, पुरै अल नेपाल घुमौँ, त्यस्तो इच्छा छ। अब मिले जस्तो भयो भने चाहिँ जाने हो होइन। हाम्रो गाडी नगए पनि मैले यति प्रतिबद्धता जताउन चाहन्छु कि होइन, हाम्रो गाडी जाओस् नजाओस्, अब मौका तस मिल्यो, हाम्रो चिनेको दाइहरूको गाडी गयो भने म चाहिँ स्योर आउँछु होइन। अनि कस्तो छ भन्दाखेरि फेरि सुशील दाई भिडियोमा हुनु भएन भने अलिकति मलाई पनि भिडियो बनाउन कस्तो अर्कै जाँगरै लाग्दैन क्या। अब सुशील दाई भएपछि अर्कै एनर्जी आयो जस्तो लाग्छ क्या मलाई पनि। यस्तो होइन, अब बुवा हुँदा पनि बाबालाई मजा आउँछ गाडीमा हिँड्न सुशील दाई भन्दा होइन। हजुरलाई म यो के भन्न चाहन्छु भन्दाखेरि सुशील दाई भन्दा हाम्रो बुवासँग हिँड्न मलाई एकदमै रमाइलो लाग्छ। किन भन्दाखेरि हाम्रो बुवा एकदमै फ्रेङ्क के, लास्टै फ्रेङ्क। अब सबैको प्यारेन्ट्सहरू फ्रेङ्क हुनुहुन्छ होला होइन, तर हाम्रो बाबा मम्मी अति नै फ्रेङ्क हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जे कुरामा पनि सपोर्ट के, बुवा म गाडी चलाउँछु भनेको अरे हुन्छ नि त, तँलाई जे इच्छा लाग्छ गर, अब पढेर विदेश जाने हो भने जा, गाडी चलाउने भए पनि चला, त्यस्तो सपोर्ट गर्नुहुन्छ हजुर। अब त्यत्तिको सपोर्टिभ ड्याड चाहिँ मैले अरूहरूको देखेको छैन क्या। अब बुवाले बोलाउँदै हुनुहुन्छ, अनि अब गाडी हिँडेपछि चाहिँ मैले भिडियो कन्टिन्यू गर्नेछु। अनि सुशील दाई गाडी कहाँ फसेछ त्यो पनि देखाउनेछु है त। सो हामी अब जक्कादीबाट निस्किँदैछौँ, अनि अगाडि चाहिँ हाम्रो जेसिबी हिँडिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
पैसा कति
कति हो अङ्कल पैसा? भयो भन्नुहुन्छ के अरे, कति हो भन्नु न?
पैसा दिनु पऱ्यो हो।
ए ल, 100 रुपियाँ दिनुभएको थियो अरे चियाको।
कति कति?
चारवटा जति छ। अहिले चाहिँ हामी सिल्लो आइपुगेका छौँ। पछाडि आएर देखाउँछु है त। बाटो अलिकति खराब छ। सो अहिलेसम्म रिकर्डेड भिडियोहरू चाहिँ धेरै लामो भइसक्यो होला। सो मैले अब यसलाई यहाँसम्मलाई फर्स्ट पार्ट होइन, अनि त्यसपछि चाहिँ अब यहाँभन्दा अगाडि फर्दर जति पनि भिडियो हुन्छ त्यो चाहिँ सेकेन्ड पार्टमा इन्क्लुड गरेर हाल्नेछु। अब यहाँ सिल्लामै चाहिँ हाम्रो 5221 फसेको छ। त्यसैमाथि इन्जिनको माउन्टिङ भाँचिसकेपछि अब इन्जिनले बल गरे पनि अर्थै लाग्दैन क्या, इभेन्चुली इन्जिनले बल गर्दैन भन्न खोजेको क्या। अब हाम्रो अगाडि चाहिँ जेसिबी गएको छ, हेरौँ अब के हुन्छ। सो अब अहिलेसम्म धेरै कुराकानीहरू भइसक्यो हाम्रो। अब मलाई चाहिँ हजुरले कमेन्टमा विचारधाराहरू व्यक्त गर्नुहुन्छ भन्ने धेरै ठुलो आशाहरू छ होइन। अनि मैले कमेन्ट पनि अलमोस्ट पढिरहेको हुन्छु। सो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गर्नुहोला। अब यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।